आरसिटी गरेको दाँत जिउँदो हुन्छ कि हुँदैन, मरेको हो भन्ने पनि प्रश्नहरू रहेछन् है। नमस्ते, म डाक्टर सञ्जय कुमार तिवारी, पिएचडी। सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो भने दाँत किराले खाएर नसासम्म पुगिसकेको छ र दाँत इन्फेक्टेड भइसकेको छ भने त्यो दाँत डेड नै हो, त्यो दाँत मरिसकेको हो। तर हामीले आरसिटी किन गर्छौँ भन्दाखेरि यो दाँतको जुन भित्र इन्फेक्सन बसेको हुन्छ नसामा, त्यसलाई कम्प्लिटली निकाल्ने र यो जुन डेड स्पेस छ यसलाई इनर्ट मटेरियलले हामीले पुरै प्याक गरिदिन्छौँ, जसलाई आरसिटी भन्छौँ। प्रोसिड्युर चाहिँ त्यो हो, इनर्ट मटेरियलले प्याक गरेर पछि इन्फेक्सन नहोस् भन्ने हिसाबले त्यसलाई त्यो हिसाबले ट्रिट गरेको हुन्छ। र एउटै फाइदा आरसिटीको के छ भन्दाखेरि दाँत नदुख्ने, त्यो सिम्टोमेटिक पार्ट हो भने अर्को सबभन्दा जरुरी कुरो भनेको दाँतलाई हामी नर्मल फङ्सनमा रिटर्न ब्याक गराउँछौँ। यो दाँतमा तपाईँले क्याप लगाइसकेपछि फेरि चपाउन ओर्न र नर्मल सबै फङ्सनहरू गर्न मिल्छ। त्यसैले चाहिँ आरसिटी गरेर दाँत मरेको हो, तर त्यो मरेको दाँतलाई हामीले फेरि प्रिजर्भ गरेर मम्मी बना जस्तै हो, ममिफाई गरेर यसलाई चाहिँ फेरि नेचुरल फङ्सनमा हामीले फर्काएको हो।